अमेरिका आइसके पछाडि जे गर्दा पनि हुन्छ, तर सुरुमा भनेको तपाईँको पढाइ जति जे भए तापनि सुरुमा भनेको तपाईँले ग्राउन्डबाटै काम गर्नुपर्ने हुन्छ। किनकि अब नेपालमा पढेको छ भने त्यो अनुसारको तपाईँले त सुरुमा एकैताल त पाउनुहुन्न नि त। जस्तै सुरुमा धेरैजना प्रायः जसो नेपालीहरू काम गर्ने भनेको अब वेयर हाउस हुँदी भयो, ग्यास स्टेसन हुँदी भयो, एमाजोन छ, वालमार्ट छ, यस्तै यस्तै ठाउँदेखि नै सुरु गर्ने हो क्या। किनकि सबैले अब नेपालमा तपाईँ के गर्नुहुन्छ त्योसँग मतलब भएन, किनकि तपाईँ त अमेरिका आउँदै हुनुहुन्छ भने त तपाईँ त जिरोदेखि भर्खर न्युली बर्न हुनुभएको छ नि त, तपाईँलाई यहाँको केही थाहा हुँदैन, सिस्टम थाहा हुँदैन। त्यसो हुँदा सुरुमा भनेको जिरोदेखि नै सुरु गर्ने हो। तर 2-4 महिना काम गरिसके पछाडि मात्र तपाईँले अनि अब तपाईँ पढ्नु भएको छ भने त्यही अनुसार इक्विभ्यालेन्ट गर्ने, त्यो अनुसार चाहिँ तपाईँले पढे अनुसारको त्यस पछाडि मात्र तपाईँले जागिर पाउनुहुन्छ है त। र अब धेरैजनाले भन्नुहुन्छ के सिकेर आउने त, के गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब लेडिजलाई अथवा जेन्ट्सलाई दुवैजनालाई काम पाउन सजिलो, अलिकति राम्रो के गर्दा हुन्छ भनेर भनिराख्नु भएको हुन्छ। म लगभग अमेरिका बसेको पनि झन्डै झन्डै 6.5 वर्ष भयो, विभिन्न स्टेटहरू घुमेको छु र मैले देखे अनुसार सुरुमा तपाईँले यी म 6-7वटा कुरा गर्छु, यो कुरा सिकेर आउनुभयो भने चाहिँ तपाईँलाई यहाँ सर्भाइभ गर्नलाई अलिक सहज हुन्छ है त। एक नम्बर भनेको छोरी मान्छे हुनुहुन्छ भने तपाईँ पार्लर सिकेर आउनु होला, एकदमै स्कोप राम्रो छ। जस्तै तपाईँ यो थ्रेडिङ गर्ने हो भने अथवा पार्लर सम्बन्धी होइन तपाईँ ट्रेनिङ लिएर नेपालमा जस्तै डिबी परेको छ भने तपाईँ ट्रेनिङ लिएर त्यसबाट आउनु होला, अथवा तपाईँ स्टुडेन्ट भिसामै आउँदै हुनुहुन्छ भने पनि तपाईँले होइन पार्लरको तपाईँले ट्रेनिङ लिनुभएको छ भने जस्तै विभिन्न पार्लरहरू, अब यो टेक्सासको कुरा गरौँ, धेरै नेपालीहरूको छन्, तपाईँले त्यहाँ मजासँग गर्न सक्नुहुन्छ। प्लस स्टुडेन्ट हुनुहुन्छ भने पनि उहाँहरूले तपाईँलाई क्यासमा डाइरेक्ट काम पनि दिनुहुन्छ। प्लस अब पार्लरको फाइदा भनेको चाहिँ के छ भन्दाखेरि कम लगानीमा तपाईँले सानो भोलि काम सिकिसके पछाडि कुनै मलमा तपाईँले थोरै इन्भेस्टमेन्टमा पनि आफ्नै तपाईँले पार्लर पनि सुरु गर्न सक्नुहुन्छ। धेरै नेपालीहरूले त्यसरी गर्नुभएको छ। तपाईँले पनि सुरुमा नेपाल सिकेर आउने, त्यसबाट यहाँ काम गर्न थाल्ने, अनि भोलि गएर यहाँको सर्टिफिकेट निकाल्ने, त्यसबाट तपाईँले आफ्नै पार्लर बिजनेस पनि तपाईँले सुरु गर्न सक्नुहुन्छ। स्कोप एकदमै राम्रो छ। त्यस्तै अर्को भनेको अब कपाल काट्ने, यो पनि पार्लर सम्बन्धी हुन्छ। र कपाल काटेको भनेको नर्मल भनेको एकजनाको लगभग लगभग एभरेजमा भनेको $20 चार्ज गरिन्छ। त्यसो हुँदा तपाईँ त्यही पनि $20 तिरे तापनि होइन त्यो नेपालको टाइपको त्यो राम्रो कपाल काट्ने ठाउँ एकदमै कम्ती मात्र हुन्छन् कि यहाँनिर, बुझ्नुभयो नि। त्यसो हुँदा तपाईँले कपाल काट्ने ट्रेनिङ एकदम राम्रोसँग लिएर जस्तै तपाईँलाई डिबी पऱ्यो भने तपाईँले त्यो ट्रेनिङ लिन सक्नुहुन्छ। त्यस्तै तपाईँ स्टुडेन्टै हुनुहुन्छ भने पनि तपाईँले सिक्न सक्नुहुन्छ। यहाँ भोलि आएर तपाईँले पार्ट टाइम पनि गर्न सक्नुहुन्छ। र त्यसबाट तपाईँले कपाल काट्ने बिजनेस त मैले एकदमै राम्रो स्कोप पनि देखेँ क्या, किनकि तपाईँको खासै राम्रो काट्ने ठाउँहरू एकदम कम्ती छन्। अनि तपाईँले राम्रोसँग ट्रेनिङ सिकेर आएर राम्रो त्यसरी सर्भिस दिनुभयो भने कपाल काट्ने बिजनेस पनि एकदमै राम्रो, भोलिका दिनमा तपाईँले आफै पनि सुरु गर्नलाई सक्नुहुन्छ। स्कोप एकदमै राम्रो छ। त्यस्तै अर्को भनेको जस्तै अब यो मैले देखेको के छ भन्दाखेरि यो टेक्सासको कुरा गरौँ, म बसेको ठाउँमा भनेको नेपालीहरू यति धेरै हुनुहुन्छ। अनि एकजना अस्ति मैले भेटेको थिएँ, उहाँ भनेको एसीहरू सम्बन्धी बनाउनु हुँदो रहेछ क्या, यति व्यस्त उहाँ तपाईँको बोलाइसक्दा 150-200 चार्ज गरिहाल्ने होइन, किनकि त्यति त लागिहाल्छ होइन। अनि तपाईँले प्लम्बिङको जस्तै अब यो पानी सम्बन्धी यताउता गर्ने होइन, त्यो एसी सेसी घर त्यो खतरा खतरी त्यो लिक हुँदाखेरि त्यो टाइपको प्लम्बिङ सम्बन्धी प्लम्बर सम्बन्धी तपाईँले काम सिकेर आउनुभयो भने पनि एकदमै राम्रो छ। किनकि अब यहाँ टेक्सासमा म बसेको ठाउँमा अथवा अरू ठाउँमा पनि कति नेपाली हुनुहुन्छ होइन, यो त नेपालीलाई मात्र चाहिने होइन, भोलि गएर तपाईँ राम्रो हुनुभयो भने अरूले पनि तपाईँलाई बोलाइहाल्छन्। अनि एकजना बोलाइसके पछाडि चार्ज भनेको तपाईँको 150देखि 200 लिइहाल्छन् होइन। अनि सम्झिनु त कति राम्रो पैसा छ। त्यसो हुँदा तपाईँ यो प्लम्बिङको काम पनि सिकेर आउनुभयो भने भोलिका दिनमा तपाईँ आउने बित्तिकै पक्कै नपाउनु होला, तर यहाँ आइसके पछाडि तपाईँले अलरेडी सिकेको हुन्छ, यहाँ पनि बरु सर्टिफिकेटहरू 6 महिना 8 महिनाको कोर्स लिनु होला, त्यस पछाडि तपाईँले त्यो काम गर्दाखेरि एकदमै पैसा एकदमै राम्रो छ, काम पनि सजिलो एकदम राम्रो। त्यस्तै अर्को भनेको तपाईँले एकदमै धेरै राम्रो स्कोप भएको भनेको सेफको पनि अमेरिकामा एकदमै स्कोप छ। किनकि यो टेक्सासको कुराहरू होइन, यहाँ नेपाली रेस्टुरेन्टहरू यति बेसी छ कि तपाईँको सेफहरू पनि होइन। त्यसो हुँदाखेरि अनि जस्तै अब यो हाम्रो नेपालमा चाहिँ भनेको तपाईँ सेफ हुनको लागि भनेको तपाईँ बिएचएम गरेको हुनु पर्यो अथवा के के त्यो टाइपको होला होइन। तर अमेरिकामा तपाईँ काम जान्नुहुन्छ भने जस्तै तपाईँले नेपालमा सेफ गर्नुभएको छ, ट्रेनिङ लिनुभयो, सर्टिफिकेटहरू निकाल्नुभयो, तपाईँ आफै सिक्नुभयो भने म यस्तो यस्तो हो, मैले सेफ काम यसरी गरेको छ भनेर भन्नुभयो भने तपाईँसँग अनुभव छ, तपाईँले काम गर्न सक्नुहुन्छ भने त सर्टिफिकेटले योले योले भनेर भन्दैन। अमेरिकामा तपाईँ काम गर्न सक्नुहुन्छ भने तपाईँलाई सर्टिफिकेटले रोक्दैन, काम चाहिँ दिएको काम चाहिँ पुरा गर्नु पर्यो।
त्यसो हुँदा सेफको पनि एकदमै स्कोप राम्रो छ। नेपाली रेस्टुरेन्टहरू एकदमै बेसी पनि छ, अथवा नेपाली रेस्टुरेन्ट मात्र नभएर तपाईँ अरू कुनै इटालियन सेफ, चाइनिज सेफ, हरेक तपाईँ सेफ ट्रेनिङ लिएर सर्टिफिकेट लिएर आउनुभयो, आफै गर्नुभयो भने त्यसको पनि एकदमै स्कोप राम्रो छ। प्लस कमाइ पनि एकदमै राम्रो छ। तपाईँले सेफले भनेको 5-6 हजार डलर त त्यतिकै कमाइहाल्छ, मिनिमम पनि 4-5 हजार डलर त जुनै सेफले पनि कमाएकै हुन्छ। त्यसो हुँदा कमाइ पनि राम्रो, काम पनि एकदम चिल। तपाईँ त्यो सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ भने सेफ सिकेर पनि तपाईँ आउनलाई सक्नुहुन्छ है त। त्यस्तै अर्को भनेको तपाईँहरूको अब म्याथ राम्रो छ, तपाईँहरू पढ्नमा राम्रै हुनुहुन्छ भने के गर्नु भन्दाखेरि अब अमेरिकामा भनेको आइटीको एकदमै स्कोप राम्रो छ।